10-12 हजार हुन्थ्यो, अहिले 30-35 हजार पऱ्यो।
बढेछ। Thank you है।
राम्रै छ।
राम्रै छ। बढेछ कि घटेछ?
के यो त घटेको छ।
घटेछ हो र? छैन मान्छे व्यापार छैन खासै। छैन है, सुनसान छ मञ्चमा। के भएर हो?
खै व्यापार
घर कहाँ तपाईँको?
घर इन्डिया।
हजुर, सिरा हो?
इन्डिया।
इन्डिया हो।
सस्तो पनि छ।
लास्ट महँगो चाहिँ कतिसम्म छ? धेरै महँगो।
धेरै महँगो त्यही तपाईँको 8,000 10,000।
साडीको कुर्ताहरू।
कुर्ताहरू त्यही 1700 1800।
कति हो सिरालाई? कति हो यसलाई? तपाईँ साउजी होइन?
2500 अरे 2500।
ए
2500।
कति? 2500? महँगो भएन र अलि?
त मिलाएर दिनु नि त।
व्यापार कतिको छ?
ठिकै छ,
राम्रो छ, चलेछ?
चलेछ ठिकै ठिकै।
घर कहाँ तपाईँको?
त्यो घर पूर्व हो जनकपुर।
जनकपुर हो।
केमा
अनि मलाई नि अर्को यहाँनिर छ छान्नु अगाडि छ।
व्यापार त सुक्खा हो दाइ, सुक्खा
छैन?
छैन हजुर, छैन व्यापार।
दिनमा कति पर्छ?
होइन, 4-5 हजार पुग्छ मलाई त। फेरि यसमा 39 छ।
39।
ठिकठाकै छ।
आउनु जाम।
दाइ व्यापार त खासै छैन, त्यही पनि हल्का फुल्का भइरहेछ।
दिनमा कति पर्छ? दिनमा
दिनमा दाइ 5-7 हजार, 8 हजार, 10 हजार पर्छ दाइ।
राम्रै मान्नु पर्यो।
अब सन्तोषजनक छ भनौँ।
भाडा कति हो?
10,000 दाइ।
10,000।
हजुर,
यो महोत्सवभरिलाई।
महोत्सवभरिलाई दाइ।
Thank you. ठिकै छ। घर कहाँ पर्यो हजुरको? घर कहाँ पर्यो? घर कहाँ पर्यो?
सरलाई
सर्लाही। व्यापारको लागि यहाँ आउनुभएको? दिनमा कति पर्छ? दिनमा दैनिक कति परिरहेको छ?
अहिले अब दैनिक हुन्छ 5-7 हजार 8 हजार भइहाल्छ।
ठिकै छ होइन?
व्यापार ठिक यतिको हुन्छ।
भएकै हो। धन्यवाद।
ब्ल्याङ्केट तातो तातो किन्न त्यसले महँगो भन्छ, 500 भन्छ एउटालाई।
कति भन्छन् त? कति भने? 500?
400मा ले भन्ने हामी।
मिलाउनु न मिलाउनु।
400 मिलाएर दिनु भनेको यो फर्काएर लैजानु मिलाएर
के गर्ने अब
ए एउटा देऊ न त नि, फेरि गिराक लिएर आउँछ।
एउटाको 500 रुपियाँ लाग्यो एउटा।
एउटा स्टलमा एउटा एउटा किन्नु भनेर पो अब
400
अरू ग्राहक लिएर आइदिन्छ। क्यामेरामा ल हुन्छ हुन्छ भन्न।
खुकुरीलाई कति पर्छ? खुकुरीलाई
1200, 1500, 2000, 6000।
महँगो महँगो रहेछ है।
यो चाहिँ हामीले अब यो नेपाली स्पेसल्ली यो चाहिँ यो काट्नको लागि प्रयोग गर्नको लागि बनाएको खुकुरी हो।
हजुर
यसको चाहिँ अब हाम्रो ह्यान्डिक्राफ्ट यो रकाल इन्टरप्राइजेस कम्पनी भएको हिसाबले चाहिँ अब यो अलिकति एक्सपेन्सिभ पनि छ। हामीले चाहिँ यो स्पेसली अर्डर दिएरै बनाउनुपर्छ होइन।
हजुर
यसको चाहिँ 6500 छ। अब हामीले 1-2 सय तलमाथि हुने कुरा व्यवहार अब त्यो पोलिसी नै पर्यो। अब यो भनेको चाहिँ अरू सबै यो सजावटकाहरू छन् होइन। अब यो भनेको चाहिँ हाम्रो 2000 पर्छ होइन। यो अरू सबै चाहिँ यो नेपाली सजावट हो। र यो भनेको अब हाम्रो पुस्ताले वीर गोर्खालीको एउटा छोलेको एउटा चाहिँ चिनो पनि हो होइन।
हजुर
खुकुरीमा त्यसरी हेर्नुहुन्छ भने अब यो चाहिँ भनेको सानो यो स्पेसल्ली र्यालीहरूमा अलिकति चाहिँ सबैको चाहिँ अब जातिहरूमा चाहिँ यसलाई अलिकति चाहिँ शोभा बोकेको हुनाले चाहिँ यसलाई कम्मरमा यो पुस्ताको चिनो राखेर कम्मरमा राख्ने चाहिँ चलन छ। यसलाई चाहिँ हामीले 1000 रुपियाँ बिक्री गर्ने गरेका छौँ। यसबाहेक अहिले चाहिँ हामीसँग अब मूर्तिहरू छ होइन। यो किलो चाहिँ हाम्रो झन्डै झन्डै 2500 3000 अहिले चाहिँ हाम्रो होलसेल हो त्यो होइन। नत्र अघि पछि हाम्रो टुरिस्ट अब चाहिँ इन्टरनेसनल टुरिस्टको लागि चाहिँ हामीले 4000 किलोसम्म बेच्ने गर्छौँ। त्यसपछि हाम्रो यो पस्मिनाहरू भनेको चाहिँ अब स्पेसली कश्मीरी पस्मिना, त्यसपछि अब नेपाली पस्मिना, सबै नेपाली हो हुन चाहिँ। तर हाम्रो चाहिँ स्पेसल्ली यो ब्रान्डेड सामान भएको हिसाबले तुलनात्मक रूपमा व्यापार अरू फेन्सीमा जस्तो, अरू होटलहरूमा जस्तो, अरू पसलमा जस्तो, अरू स्टलमा जस्तो हाम्रोमा अलिकति कमै छ भन्नुपर्छ। तर पनि
कमै हुने हो, किनभने सामानले गर्दाखेरि महँगो छ र मान्छे झ्याप्पै चाहिँ किन्न अलि सक्दैन।
तर भिजिटरको हिसाबले कुरा गर्ने भने चाहिँ सबभन्दा बढी भिजिटरको हिसाबले चाहिँ छ, तर सेलको हिसाबमा चाहिँ हामीले अब सोचे जस्तो गर्न सकिरहेको छैनौँ। तर हाम्रो जुन एउटा स्टल छ त्यो स्टल चाहिँ अलिकति क्वालिटीको भएको हिसाबले पनि अब यो मेला मौसममा मान्छे अलिकति सस्तो खोज्ने होइन, अलिकति चाहिँ ठुलो मात्रामा सस्तो खोज्ने भएको हिसाबले चाहिँ अलि अरू जस्तो त्यति छैन। र हाम्रो चाहिँ इन्टरनेसनल एक्सपोर्टको हिसाबले हो खास गरी, र एउटा लोकल लेभलमा हाम्रै एउटा कम्पनी भएको हिसाबले चाहिँ अलिक एक्सपोज गर्नको लागि मात्रै हामीले चाहिँ यो महोत्सवको लागि चाहिँ हामीले चाहिँ अहिले यो स्टल राखेको चाहिँ हो।
धन्यवाद छ है।
हस्, धन्यवाद।
राम्रै छ। कति पर्छ दैनिक? दैनिक कति पर्छ दिनमा डेली? 10,000 हो। यसको भाडा कति हो? भाडा 10,000 हो यो 10 दिनको भाडा महँगो रहेछ। 9 दिनको 10,000।
कति हालेको रे? 2000 भन्थ्यौ। 2000 पऱ्यो यसलाई, 2000।
पक्कै मर्छु म देख्न पाउँदैनौ हो पर्खाइमा गयो नि यो चोला, सायद अब भेट हुँदैन होला। भन्दिन म मायाले बिगार्यो जय जय हो। झरोस् सानो दुःख सुनवाले र ओह्राले सँगै गर्ने मन छ। के हुटिङ सुटिङ पनि केही आउँदैन त। ठिकै छ, हुटिङ आउने टाइम अझै छ। अनि हजुरहरूलाई चाहिँ बेसेर अहिले एउटा यस्तो गीत ल्याएको छु, अलिकति पूर्वेलीलाई अलिअलि म्याच गर्ने गीत छ, पूर्वतिर पनि अलिअलि। आदरणीय दाइ वैकुण्ठ मलाई चाहिँ है, किनभने म राम्री छैन, त्यही भएर एकदमै मलाई नै बनाएको जस्तो छ शब्द, अलिकति सुनाउँछु है। चौतारीको लहरी पिपल ओझेलै पार्यो पर्को छायाले, जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा कस्तो आइफोन किने बेचेर बाइक, खिचेर फोटो फेसबुकमा राखे आइन लाइक। खिचेर फोटो आइफोनमा राखे आइन लाइक। केटीको सुन्नुहोस् है। आँखामा मेरो साउने झरी मनैमा खडेरी, रूप किन्न पाए किन्ने थिए बरु बेचेरै घडेरी। हे रूप किन्न पाए किन्ने थिए बरु बेचेरै घडेरी। कस्तो लाग्यो? राम्रो लाग्यो? आज मैले सकभर एउटा कौडा पनि गाउने सोचिरहेको छु, एउटा कौडा गाउँछु अनि आज यो गाउँछु भनेर विशेष चाहिँ सोचेको मैले। ग्रुपमा भयो भने झन् मजा होला। धेरै राम्रा राम्रा सोल्टीहरूको जमात रहेछ। हामी सोल्टिनेहरू पनि त्यति कमजोरी छैनौँ है भनेर भन्नुभएको छ। यतातिर धेरै सोल्टिनेहरूको जमात छ, सबैजना मिलेर बस्नु भएको छ। राम्रा राम्रा मान्छे देखेपछि केही भन्न मन लाग्यो मलाई, भनी पनि हाल्छु, दुःख नमान्नु होला, अनर्थ नसम्झिनु होला। भनौँ कि नभनौँ? भन्ने हो, भन्ने हो। यतातिर सोल्टिनेहरू एकदम हुटिङ मारिराख्नु भएको छ, हुन्छ हुन्छ भनिराख्नु भएको छ। विशेष गरेर राम्रा राम्रा सोल्टीहरूको लागि भनिरहेको छु, सोल्टिनेहरूको लागि नै भन्छु है। मन परेसी माया गर्छु भन्न हुन्न र, हो कि होइन? एकदमै हो। मन परेसी माया गर्छु भन्न हुन्न र, तिमी मेरो म तिम्रो बन्न हुन्न र, हो कि होइन? र तिमी मेरो म तिम्रो बन्न हुन्न र, उता बिउ खेर गयो यता बारी बाँझो रह्यो। बुझ्नु होला है, कतिको बुझ्नुभयो? उता बिउ खेर